नाम चाहिँ के होला यसको? यही गाडीहरू। हामी चाहिँ कहाँ आएको छौँ भन्दा सक्नुभयो यहाँ चाहिँ फाइनली साथीहरू अहिले।
हस्पिटलबाट पनि एउटा सिटामोल पनि तपाईँको चाहिँ सरकारबाट
हेलो हेलो, नमस्ते नमस्ते, यहाँहरू सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ? म भने हजुरहरूको सामु उपस्थित भइसकेको छु है दर्शकबिनहरू, नयाँ भिडियो नयाँ भ्लग लिएर। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ म बाहिरतिर जाँदैछु। कहाँ जाँदैछु सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ जाडो छ साथीहरू, पुसको जाडो। त्यो पुसको जाडोमा चाहिँ करक करक मरक मुरुक गर्नुपर्छ, शरीर तातो हुन्छ, बाहिरतिर चहल पहल दौडिनपर्छ होइन। म चाहिँ जाँदैछु, हेर्दै गर्नु। हामी चाहिँ जाँदैछौँ साथीहरू। मेरो जोडा चाहिँ उहाँ पुगिसक्नु साथीहरू। घरभित्र चाहिँ जाडो छ, त्यही भएर मान्छेहरू धेरै बाहिर हिँड्नको कारण पनि यही हो। पुरै घाम छ। हामीले त गाडी नै पाएनौँ, हामी हिँड्दा जहिले गाडी नै पाउँदैन। आयो आयो भनेर गाडी आउँदैछ। हामी चाहिँ यसैमा हामी चाहिँ कहाँ आएको छौँ भन्दा सक्नुभयो यहाँ चाहिँ राजतन्त्रको बारेमा बोलिरहनु भएको छ।
हस्पिटलबाट पनि एउटा सिटामोल पनि तपाईँको चाहिँ सरकारबाट पाउँदैनौँ। कुनै उपचार चाहिँ तपाईँको चाहिँ सर्वसाधारणलाई चाहिँ उपलब्ध छैन।
अहिले चाहिँ चुनाव नजिकै आउँदैछ नि त, त्यसै कारणले गर्दा चाहिँ अहिले ठाउँ ठाउँ टोल टोलमा चाहिँ यसरी भाषण गरिरहनु भएको छ।
आज हरेक क्षेत्रमा शिक्षामा माफियाकरण, स्वास्थ्यमा माफियाकरण, सबै क्षेत्रमा हरेक क्षेत्रमा लुट धन्दा भ्रष्टाचारहरू छन्।
अब जसले जे भाषण गरे पनि सुरु सुरुमा यही हो साथीहरू, र माथि ठाउँमा पुगिसकेपछि सबै फुस्रै हो।
आज हेर्नुहोस्, केही छ कि केही उपलब्धि? आज युवाहरू भगाउने, जनता लुट्ने, देशमा आगजनी गर्ने, लुटपाट गर्ने, भ्रष्टाचार गर्ने, ठगी धन्दा चलाएर आज सत्ता माथि सत्ता पनि कब्जा गर्ने, सत्ता तपाईँको चाहिँ राज्य सत्ता कब्जा गरेर आज विदेशीको दलाल बनेर, विदेशीहरूको चाहिँ नोकर बनेर आज नेपाली जनतालाई दास बनाउने चोरहरूलाई अब एक दुई दिन नेपाली जनतालाई छोड्नु हुँदैन।
त्यही भएर हामी
यी जुनसुकै पार्टीका नेताहरूले अब लखेट्नुपर्छ साथीहरू। यो कुनै पनि पार्टी काम लाग्दैन, यिनीहरू गफाडी हुन्। आजसम्म हुन् यी जनता लुट्न आएका, जनता ठग्न आएका, देश बेच्न आएका अपराधी हुन्। आफू प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सांसद, मन्त्री हुन आएका चोर विदेशी कुकुरहरूलाई अब एक नेपाली जनताले यिनीहरूको टाउकोमा नेपाली जनताले लाठो बसाएर सडकमा यिनीहरूलाई अचार बनाउन हामी नेपाली जनता तयार हुनुपर्छ, हो कि होइन साथीहरू? के को नयाँ पार्टी, के को पुरानो पार्टी हामीले देखेको छैन। आज 46 सालदेखि सबै नयाँ हो, सबै नयाँ हो। आजसम्म सबै पार्टीहरू परिवर्तन हुने, नेताहरू परिवर्तन हुने। आज 46 सालदेखि।
फाइनली साथीहरू अहिले चाहिँ हामी यो न्यु रोडको पुलनेर छौँ है। यहाँ न्यु रोडको अवस्था चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ मोटर कुटुङ टुङ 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 कुदिराखेको छन्। अनि यहाँ चाहिँ दिदी नै हरायो, मेरो साथी। ओ दिदी यता, दिदी नै हरायो, हेर्नु त लिएर हिँड्ने। यता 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 दिदी, हेर्नु न उहाँ हराइछ, उहाँनिर आउँदैछ, हराइहाल्छ बुढी जतिखेर नि हराइ तपाईँलाई
भनेर आउनु भएन अनि त्यतिकै आउनु।
तरकारी किन्न गयो भने हराउँछ, कपडा किन्न गयो भने जता नि हराउँछ साथीहरू।
म त्यही
मैले सूचना दिनुपर्ने हुन्छ। उहाँ दिदी हराइ अहिले पनि चोरेर खोजिरहनु भएको छ। म यहाँबाट बोलाएको छु बोलाएको छु, हाल्दिनँ।
म उता गएर हेरेँ, फेरि यता आएर हेरेँ, अनि अहिले हेर्नुहुन्छ नि म गाडी पक्रेर गएँ।
ड्राइभर झगडा परे साथीहरू, हेर्नु
सधैँ को हो र?
झगडा नगरौँ के, जाम जाम।
सधैँ जानु हो।
के साह्रो झगडा गरेको, कति नेप्रेको मान्छे
त्यसलाई ठेल्न नहुने त अनि मैले।
हो भने भाइ, आफ्नो आफ्नो दुःख गरेर खानु पर्दैन भने कस्तो मान्छे रे। यो नाम चाहिँ के होला यसको? यही गाडी हो साथीहरू, यो हामी चढेको गाडीसँग झगडा गर्ने बिचरा भाइ एक्लै देखेर चाहिँ बेसरी चाहिँ थर्काइरहेको थियो। अनि अहिले चाहिँ अगाडि गइसकेछ। अनि अलिकति पेल्यो भनेर चाहिँ बाटोमा एक्लै देख्लै देखेर त्यस्तो गर्न चाहिँ हुँदैन साथीहरू। अगाडि गइसक्यो, भाइको गाडी अगाडि गयो भने चाहिँ भाइलाई थर्काइहाल्ने रहेछ क्या त्यो मान्छेले चाहिँ। अनि यो गाडी चाहिँ मना मैजीको हो। त्यो गाडी चाहिँ कहाँको हो भाइ?
होला।
देवीथान। अनि थाहै नभएको मान्छे तिमीलाई चाहिँ किन थर्काएको त? अनि
यो होइन, हाम्रो यो सामकोसीको हो।
यो सामाकोसीको हो, यही होला। मान्छे नि रहेन रहेछन् कि छन् र त्यो चेक रिसाएको छ। अनि किन होइन छैन, एक दुईजना मात्रै रहेछ।
मान्छे पछाडि सिक्का के भयो?
त्यसलाई त्यो उसको भएको झोकमा त्यसलाई।
हो नि भने त्यति
त्यो होइन, यसलाई मैले त्यहाँ त यसलाई ठेलेकै होइन नि, चुप लाएर म त अगाडि गाडी आएपछि जो पनि जान्छ त्यहाँ। त्यहाँ गङ्गो चोकमा ठेलो भने चाहिँ रिसाएको क्या।
अघि
अघि उताबाट आउँदाखेरि
ए अनि बल्ल तिमीलाई अहिले भेट्टाएको?
त्यो अनि यसलाई ठेलिने थिइनँ मैले। अनि त्यो बुढाबुढी मान्छेले भन्नुभयो भाइ यहीँ रोकिदिनु, हामी हिँड्न सक्दैनौँ भने कि।
अनि
अनि रोकिदिएको, त्यसको पछाडि यसलाई ट्राफिकले लखाटो त्यो भएर यो रिसाएको।
ट्राफिकले लखटेको। कोही कोही त होइन, कोही कोही ड्राइभर त यति खराब हरामी हुन्छन् कि होइन, कोही सबैलाई त भनेको होइन साथीहरू, कोही त यति खराबी हुन्छन् कि आमामा लास्टै खराबी हुन्छन्। तिमी पनि अघि हामीसँग त ठुस्सै रिसाएको थियौ भाइ,
त्यहाँ तपाईँले ढोका खोलिदिनु भयो नि त।
बुझ्यौ? हामी तिम्रै अहिले म तिम्रो पक्षमा छु छैन, त्यही भएर मान्छेलाई हेर म यति आँटिलो अगाडि मान्छे भइसकेपछि तिमी अहिले डराउनु परेन। हामीले कति सपोर्ट गऱ्यौँ होइन, अहिले यहाँ परे तिमीलाई पिटी चुटे भएको थियो, हामीले हेर्थ्यौँ। अनि देख्यौ मान्छे भनेको सबै ठाउँमा काम लाग्छ। अहिले म काम लागेँ लागेन, अहिले तिमीलाई भिडियो गराएर त्यसलाई थर्काएर गरिसकेपछि तिमीलाई कति राहत मिल्यो। म र तिमीलाई ए गरेर रिसाउँदो रहेछ। त्यो दिदीलाई चाहिँ मैले बाटो छोडिदिएको, अनि उही रिस
होइन, मैले त्यो ढोका अगाडि गाडी छोयो भने फेरि अहिले त्यहाँ फोक्कन लफडा पर्छ। हिजो जस्तै त्यहाँ ठ्यास्स छोको न्युमा उहाँ हानाहान परेर चौकीमा त्यहाँनिर।
देख्यौ नि, मान्छे भनेको सधैँभरि चाहिन्छ। बाट पनि हामी चाहिँ झरिसकेका छौँ है। अनि अहिले चाहिँ भोक लागेको छ। अब हामी माथि क्याफेमा चिया नास्ता के पाउँछ खान्छौँ। गाडीमा चाहिँ ड्राइभरको झगडा परेर अनि बल्ल तल्ल आइपुग्यो। आज लफडै लफडामा फसियो साथीहरू। अनि कहिले दिदी हराउने, कहिले ड्राइभर झगडा गर्ने, काहीँ भाषण गर्ने, काहीँ तालै बन्द हुने। हामी चाहिँ क्याफेमा आइसकेका छौँ साथीहरू। फाइनली हाम्रो चाहिँ खाना पनि खाजा नै आइसकेको छ। खाजामा चाहिँ मुस्ताङ आलु अनि चाउमिन, हाम्रो स्पेसली खाजा चाहिँ यही हो साथीहरू। अनि बाहिरतिर घुमेर भोक पनि लाग्यो। अब हामी चाहिँ खाजा खानु। यहाँको स्पेसली मिठो चाहिँ गाइस मलाई आलु लाग्छ। यो मुस्ताङ आलु एकदम मिठो टेस्टी छ। चाउमिन चाहिँ खान्न दिदी? थोरै लगाइदिन्छु ल चाउमिन, चाउमिन थोरै लगाइदिन्छु ल, अलिकति अलि थोरै के अलिकति।
भयो, अब खानु। अब नलिने, बोरिङ हुन्छ।
भयो अब खाना खानु त डराउनु हुन्न कि दिदी, लास्टै डराउँछ गाइस। दिदी चाहिँ लास्टै डराउँछ खाना खानलाई।
अनि त्यही त छ त के अनि बेलुकातिर आउँछ।
जाँदैछौँ साथीहरू, यहाँबाट चाहिँ हाम्रो घर नजिकै पर्छ। क्रिसमसका लागि हेर्नु न, यहाँ कपडाहरू पनि आइसकेको छ। क्रिसमस चाहिँ के क्रिसमस भन्छ नि, अब त्यो पुसमा मनाउँछ, आइसकेको छ। हाम्रो पुतलीहरूको पसल चाहिँ यही हो। झ्याम पुतली खै अर्को कालीमाया, कालीमायाहरूको पसल हो यो चाहिँ, मेरो साथीको पसल। के छ दिदी? कपडाहरू कस्तो राम्रो राम्रो पाउँछ नि। यो चाहिँ मेरो साथीको पसल छ। अनि म यहीँबाट चाहिँ जान्छु साथीहरू। अब हामी चाहिँ पुगिसकेका छौँ है। घरमा आइसकेपछि चाहिँ जाडो सुरु भइहाल्छ। अनि खाजा पनि खायौँ, घुम्यौँ पनि, सबै कुरा हेऱ्यौँ। अब चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई गाइज।